सरकारको एक पछि अर्को बेठीतिर भ्रष्टाचारका श्रृङ्खलाहरूका कारण जनतामा चरम निराशा छाएको बेला सम्माननीय प्रधानमन्त्रीजीले यस सम्मानित संसदमा सरकारको प्रगतिहरूको फेरिस्त प्रस्तुत गर्नुभएको छ। हिजो मात्रै उहाँको भाषण सुन्दा यस्तो लाग्छ मानव देशमा कुनै समस्या छैन, विकास द्रुत गतिमा भइरहेको छ, सुशासनका कैयन मानकहरू बनिरहेका छन् र सरकारको विरोध गर्नेहरू सबै मतिभ्रष्ट हुन्। तर प्रधानमन्त्रीज्यू, तपाईँले संसदमा भाषण गरिरहँदा स्वास्थ्य प्रतिष्ठानहरूको चिरहरण भइरहेको किन बिर्सनुभयो? तपाईँले स्वास्थ्यका तथ्याङ्कहरू प्रस्तुत गरिरहँदा उता मेरिटोक्रेसी मिचेर तपाईँहरूको भागबन्दा चलिरहेको थियो। तपाईँको कुशासनसँग लड्न नसकेर एकजना योग्य चिकित्सक देश छोड्दै थिए। तपाईँको कुशासन लड्न नसकेर तपाईँलाई अलिकति पनि सङ्कोच लागेन? मेडिकल काउन्सिलमा दर्ता भएका 74% चिकित्सकहरू विदेश पलायन हुने गरेको सरकारी तथ्याङ्क छ। यसमा एक वर्षदेखि तपाईँकै मन्त्रीले दरबन्दीका लागि पेश गरेको फाइल स्वीकृत गर्नुभएको छैन। तपाईँले प्रस्तुत गर्ने तथ्याङ्कले के अर्थ राख्छ? बिर्सनु भएको छ। तपाईँले प्रस्तुत गरेको तथ्याङ्कहरू अघिल्लो सरकारले नै अघि सारेका कार्यक्रम र बजेटका प्रतिफलहरू हुन्। आर्थिक वृद्धि भएको, सबैजसो आर्थिक परिसूचकहरू सकारात्मक भएको दाबी गर्नुभएको छ, तर अर्थशास्त्रको सामान्य विद्यार्थीले पनि बुझ्ने कुरा आर्थिक परिसूचकहरू रातारात सकारात्मक हुँदैनन्। निराशाको चक्रव्यूहबाट निकै मेहनतका साथ विगत सरकारले काम गरेका कारणले केही सकारात्मक सङ्केत देखिएको छ, तर अर्थशास्त्रका अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकाङ्कहरू कुनै सुधार छैन। वाणिज्य ब्याङ्कहरूको ब्याजदर घटेर 6-7% आइसकेको छ। ब्याङ्कहरूमा लगानी योग्य खरबौँ पैसा थुप्रिएर बसेको छ। उद्योगिक व्यवसायहरू ऋण लिएर व्यवसायमा लगाउन किन तयार छैनन्? त्यसैले म फेरि पनि सरकारलाई उपलब्धिहरू गुम्ने र लोकतन्त्र खतरामा पर्ने मुख्य कारण नबन्न म हार्दिक अनुरोध गर्दछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।